हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा साथै मेरो नर्सरीमा। आज चाहिँ मैले हजुरहरूलाई मेरो नर्सरी भिजिट गराउँदैछु। कति साथीहरूले हजुरहरूको नर्सरीमा चाहिँ अहिले कुन कुन फुलको बिरुवाहरू छ भनेर सोधिरहनु भएको हुन्छ। त्यसैले आज चाहिँ मैले मेरो भिडियो मार्फत पनि हजुरहरूलाई जानकारी गराइरहेको छु। अहिले मेरोमा भएको सिजनल फ्लावरहरू पनि देखाउने छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानलमा पनि जोडिनुहोला। यतिखेर चाहिँ मेरोमा यो हामी चाहिँ यतातिर चाहिँ ब्याक फुल पनि भनेर भन्छौँ, क्याल्सेरिया हो त्यस्तै के नाम गरेको फुल हो यो। अस्ति मैले धेरै नै बिरुवाहरू सेल गरेँ, अब योभन्दा अलि मसिनोमा पनि छ र यो साइजमा पनि छ। अन्त यहाँ यतापट्टि चाहिँ यो चाहिँ रानुन्कुलसको बिरुवा हो। यो चाहिँ F1 थोरै छ, F1बाट चाहिँ। योदेखि बाहेक अरू बिरुवाहरू पनि छ, मसिनोबाट पनि छ मसँग। हजुरहरूलाई चाहिँ यो युट्युबमा पनि मैले देखाएँ, तर मसँग चाहिँ अब प्रायः मैले यो फुलको बिरुवाहरू अनलाइन पनि गर्ने गरेको चाहिँ छु। तर हजुरहरूले मलाई टिकटकमा चाहिँ थेबे नर्सरी भनेर सर्च गर्दा भेट्नुहुन्छ नि। यो मैले देखाइरहेको कति बिरुवाहरू हजुरहरूलाई चाहिएमा चाहिँ टिकटकबाटै चाहिँ अर्डर गर्न सक्नुहुनेछ है। अनि यो जाडो सिजनमा फुल्ने फुल यो हाइब्रिडबाट सिनेरिया यतिको भएको छ। अनि यो चाहिँ रह्यो सिङ्गल पिटुनिया हो, डबल पिटुनिया पनि छ। यिनीहरू चाहिँ स्टकको बिरुवाहरू पनि छ, मसिनो पनि। अनि यो सिजनमा त्यतिखेर सबैभन्दा बढी मेरोमा चाहिँ गइरहेको फुलको बिरुवाहरू चाहिँ यो रानुन्कुलसको पनि हो। यो बिरुवाहरू चाहिँ अब यसरी कति साथीहरूले चाहिँ मलाई अर्डर गर्नुभएपछि चाहिँ यसरी सारिदिइराख्छु, अनि ठुल्ठुलो भएपछि पनि लाने गर्नुहुन्छ। यो चाहिँ मैले सबै अर्डरको बिरुवाहरू हो। यसरी अब कतिले एक दर्जन आधा दर्जन माग्नुहुन्छ नि, यसरी सारिदिइराख्छु अनि अलिक पछि लानुहुन्छ। यो रानुन्कुलसको बिरुवा पनि यतिको रेडी भइसकेको छ। कति साथीहरूले चाहिँ अब यहीँ आउनुहुने साथीहरूले अलि ठुलो ठुलो बिरुवाहरू पनि निकाल्ने बेला पनि भइसकेको छ, यतिकै पनि लानु हुँदैछ। अब कतिले चाहिँ योभन्दा मसिनो पनि पहिल्यै लगिसक्नुभयो। मैले टाढा टाढाको साथीहरूलाई अनलाइन पनि गरिदिइसकेको छु। म यहाँदेखि बाहेक अर्को फुलको बिरुवा यो पनि छ। यो चाहिँ मेरो ब्याक फुल हो, ब्याक फुलको बिरुवा पनि छ। अनि यसरी चाहिँ पुरा जाडो सिजन, जाडोमा चाहिँ यो फुलहरू अलिक कक्रिएर बस्ने भएकोले गर्दाखेरि चाहिँ मैले यहाँ बाहिरबाट प्लास्टिकहरू लाएर पनि राख्ने गरेको छु। योदेखि बाहेक चाहिँ मसँग यो टनेलमा होइन अर्कोमा छ, त्यहाँनिर मसँग आइस प्लान्टहरूको बिरुवाहरू पनि छ। अनि मसँग अब यहाँ भर्खर रेडी हुँदै गरेको यो पेन्ची होला सायद, त्यो पेन्चीको पनि छ। अनि यो कुन कुन फुलको बिरुवाहरू चाहिँ प्रायः सबै अब मैले नाम हेर्नै पर्छ, नयाँ नयाँ फुलको बिरुवाहरू यिनीहरू सबै मैले भर्खर सार्दै गरेको हो। अनि यो चाहिँ एकदमै धेरै गएको बिरुवा, यो चाहिँ सिजन थस, अब यो पनि अन्तिम अन्तिम भइसकेको छ। यो फुल चाहिँ एकदमै धेरै नर्सरीहरूले पनि अनि अरू घरमै रोप्नु पनि लानुभयो। यो बिरुवा चाहिँ यति नै होला सायद। अब यो बिरुवाहरू रेडी हुँदैछ। अनि यो फुलको बिरुवा पनि रेडी हुँदैछ। यो चाहिँ अरू अरू ठाउँ पनि राखेको होला। यो चाहिँ यतातिर हामीले चाहिँ डक फुल पनि भन्छौँ, यसको अरू नै नाम पनि छ, तर मैले चाहिँ थोरै थोरै यो पहिल्यै अरू ठाउँ छरेर यसलाई यिनीहरूलाई मसिनो टिका जत्रो हुँदै सारेर यसरी हामी रेडी गर्छौँ। अनि यसरी पनि राख्ने गरेको छौँ। यो अति जाडो छ नि त, अनि यसरी ठुलो ठुलो प्लास्टिकमा चाहिँ रोपेर यसरी बाहिरबाट प्लास्टिकले छोपेर पनि राख्ने गरेको छु। यसरी छोप्दा चाहिँ अलिक छिटो बढ्ने पनि गर्छ नि त। हेर्नुहोस् न, यो कस्तो कक्रिरहेको बिरुवाहरू यो प्लास्टिकले छोपेर राखेपछि चाहिँ यसरी मजाले बढ्दैछ। अन्त यहाँ पनि मैले प्लास्टिकभित्र नै राखेको छु, यो पनि देखाउँछु है। यो पनि प्लास्टिकभित्रै राखेको बिरुवा हो। यिनीहरू पनि रेडी हुँदैछ। अब यो ठुलो ठुलोहरू चाहिँ सेल गर्ने बेला पनि भइसकेको, कति साथीहरूले अर्डर गरेकोहरू चाहिँ मैले छुट्टै एक दर्जन आधी दर्जन छुट्याएर पनि राखेको छु। यिनीहरू चाहिँ अब कति यहीँ आउनुहुने साथीहरूले चाहिँ यहीँबाट ठुलो ठुलो उखालेर पनि लानुहुन्छ, त्यसैले यो चाहिँ यहीँ राखेको छु। अब अर्को बिरुवा यो देख्दै गर्नुभएको चाहिँ आइस प्लान्ट हो। यहाँनिर सबै उखालेर लगिसक्नु भएको। यो चाहिँ मैले उयो अर्को ठाउँमा राखेको छु, अहिले म तपाईँलाई देखाउने छु। यिनीहरू छ मसँग चाहिँ अहिले भएको बिरुवाहरू चाहिँ। हजुरहरूले पनि अब यो फुलको मसँग भएको फुलको बिरुवाहरू चाहिँ चाहियो भने चाहिँ टिकटकमा थेबे नर्सरी भनेर सर्च गरेर चाहिँ त्यहाँबाट अर्डर गर्न सक्नुहुनेछ है।
अब यतिको भइसकेको छ। यो मेरो पहिलो दोस्रो लट हो। पहिलो लट चाहिँ प्रायः सकेर पनि फेरि अर्कोचोटि छरेको बिरुवाहरू चाहिँ यतिको भएको छ। यतिखेर सबैभन्दा धेरै चलेको बिरुवा नै यही हो मेरोमा चाहिँ। यो राइनो क्रस चाहिँ टाढा टाढाबाट पनि माग्नु भएको छ। मैले पाँचथर, झापा, ताप्लेजुङसम्म चाहिँ अब डाइरेक्ट गाडी पर्छ र पठाइ पनि राखेको छु। अब त्योभन्दा टाढा टाढा चाहिँ पठाउन सकेको छैन। हजुरहरूले पनि टाढाबाट भन्दा नि मैले पठाउनु सक्ने ठाउँतिरको साथीहरूले चाहिँ हेरिरहनु भएको छ भने चाहिँ थेबे नर्सरी भनेर चाहिँ टिकटकबाट चाहिँ हजुरले मलाई अर्डर गर्न सक्नुहुनेछ है। यो चाहिँ मैले नयाँ नयाँ यसरी बिरुवा बनाउँदै गरेको हो। यसको बिरुवा रेडी हुँदैछ। अन्त यो कृष्णकलीहरू पनि राखेको छु। यो डेजी, क्यालेन्डुला के के भन्छ, यसको बिरुवा पनि तयार भएको छ। अनि मसँग चाहिँ जेरेनियमको पनि बिरुवाहरू रेडी भइसकेको छ। कति प्रायः मैले हाइब्रिड मात्रै राखेको छु, खासै लोकलहरू राखेको छुइनँ योचोटि। यो बिरुवाहरू सबै हाइब्रिडको बिरुवा हो। रोज भेराइटिजकोहरू पनि राखेको छु। हजुरहरूलाई यदि रोज भेराइटिजको पनि जेरेनियमहरू चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ है। अनि यो फुलको पनि यो चाहिँ मैले देखाउन बिर्सेछु, यसको पनि बिरुवाहरू रेडी भइसकेको छ। यो चाहिँ साइकलमेन, यसको पनि बिरुवाहरू तयार हुँदैछ। अब यो चाहिँ मैले धेरै फर्स्ट सेकेन्ड थर्ड नै होला यसपालि सायद। यो मैले दुई तिनचोटि नै बिरुवा राखेर पनि सेल गरिसकेँ। अब योचोटिको फेरि बढ्दैछ, हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। अनि अरू यो अनि मलाई यो एजेलियाको पनि बिरुवाहरू टन्नै छ, हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। यो फुलेको यो ठुलो पट चाहिँ होइन, यो चाहिँ मैले मदर बुसको लागि राखेको। योभन्दा मसिनो मसिनो चाहिँ मसँग टन्नै छ है। हजुरहरूले यो बिरुवा पनि अर्डर गर्न सक्नुहुनेछ। अनि यतिखेर चाहिँ मैले यो क्यालेन्चोहरू चाहिँ अब यो यिनीहरू पनि मैले अनलाइन गरेर अब चाहिँ यति मात्रै बाँकी छ, टाढा टाढा पनि पठाइराखेको छु। अब थोरै मात्रै छ यहाँनिर। एजेलियाको बिरुवाहरू पनि यसरी राखेको छु। अनि यो जेरेनियम यिनीहरूकै कटिङहरू पनि राखेको छु, हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ मैले जताततै यो मेरो यो मदर बुजहरू यिनीहरूकै कटिङ राखेको हो कि, त्यही भएर मैले जताततै राखेको छु। यो पनि पहिलो लट राखेकोमा अब यहाँबाट कति बिरुवाहरू गइसकेर यो मसिनो छोडेको बिरुवाहरू पनि बढ्दै रहेछ। अनि मसँग चाहिँ यो इन्डोर प्लान्टहरू पनि छ थोरै पिस, तर यिनीहरू चाहिँ यो चाहिँ जेट प्लान्ट ब्ल्याकबाट गइसक्नु लाग्यो। अनि मसँग चाहिँ अहिलेलाई चाहिँ यो बगनबेली पनि आएको छ थोरै पिस। अनि यिनीहरू भयो हाइब्रिडबाट यो F1 को बिरुवा हो, यो चाहिँ डबल पिटुनिया। अनि गडेसियाको बिरुवाहरू पनि यिनीहरू चाहिँ मैले यत्रो यत्रो भएको छ। यसको चाहिँ मैले यसपालि धेरैले सोधे पनि बिरुवा चाहिँ सेल गर्न सकिनँ, थोरै पिस मात्रै थियो। अब योचोटि फुलाएर मात्रै अर्कोचोटि चाहिँ बिरुवा बन्छ होला। यिनीहरू सबै गडेसियाको। यो चाहिँ कस्तो मजाले फुलेछ, हिबिस्कस फुल्दैछ, यो अझै रेटमा रहेछ। अनि यो चाहिँ मैले यो प्रायः सबै यिनीहरूकै कटिङ गरेर राखेको हो नि त जेरेनियमहरू, यिनीहरू सबै तयार हुँदैछ। यिनीहरूको बिरुवाहरू सबै रेडी हुँदैछ है। यो चाहिँ मेरोमा नयाँ आएको बिरुवा हो, यसको चाहिँ बिरुवा छैन होला यसपालि, अरूको चाहिँ तयार हुँदैछ। यो फुलको पनि मैले कटिङ राखेको छु साथी, यो चाहिँ मैले अघि देखाउन भुलेछु, यसको पनि कटिङ राखेको छु। अनि अब अहिलेलाई चाहिँ मैले नयाँ ल्याएको बिरुवाहरू चाहिँ यिनीहरू यहाँ पनि मैले यो बिरुवाहरू नबढेर चाहिँ मजाले छोपेर राखेको छु। हजुरहरूले पनि मेरोबाट कति बिरुवाहरू लगेर चाहिँ चिसो ठाउँमा बढेन भने चाहिँ यसरी मजाले प्लास्टिकभित्र राख्नुहोस्। यी मसिनो भएको बिरुवाहरू चाहिँ यस्तो मजाले बढ्छ। यो मसिनो बिरुवा थियो, मैले प्लास्टिकले यत्रो प्लास्टिकले चाहिँ मजाले छोपिदिएको, कति मजाले बढेछ। हजुरहरूले पनि यसरी यो मेरो बिरुवा मसिनो भयो भनिरहनु भएको हुन्छ। यदि मेरैबाट लगेको बिरुवाहरू पनि मसिनो छ, बढेको छैन भने चाहिँ यसरी प्लास्टिकमा राख्न सक्नुहुन्छ। यो मैले हिजो चाहिँ भर्खरै मात्रै यो ठुलो प्लास्टिकले छोपिदिएको थिएँ, कति मजाले बढेछ। चिसो ठाउँमा चाहिँ यसरी नै दुःख गर्नुपर्ने हुन्छ है। मैले कति बिरुवाहरू यसरी राखेको छु, यसरी राख्दाखेरि चाहिँ मजाले बढ्ने गरेको छ है। ल अब अरू त यति नै मसँग भएको बिरुवाहरू त अब नयाँ आउँदैछ, मसँग अर्किडहरू आउँदैछ, अन्त बगनबेलीहरू आउँदैछ। अलिक दिनमा म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ मसँग भएको फुलहरू यति नै, मेरो फुलको बिरुवाहरू।